आदरणीय दर्शक महानुभावहरूलाई केटिभीमा स्वागत जनाउँदछु र कालेबुङ स्ट्रिट फेस्टिभलको छैटौँ दिन अर्थात् सेकेन्ड लास्ट डेको केही दृश्यहरू लिएर हामी तपाईँहरू समक्ष भएका छौँ। यस दृश्यलाई हामीले लाइभ प्रसारण गर्ने प्रयास गरेका थियौँ, तर नेटवर्कको कमीले गर्दा सम्भव भएन। यसर्थ हामी यो रेकर्डिङ नै भए पनि तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ। र कालेबुङमा स्ट्रिट फेस्टिभल भइरहेको कुरा यहाँलाई थाहा भएको कुरा हो र सो फेस्टिभलको आज छैटौँ दिन सेकेन्ड लास्ट डेको यो कार्यक्रम यहाँ भइरहेको छ। र आज जति जति दिन बित्दै गयो स्ट्रिट फेस्टिभलको रेस्पोन्स एकदमै राम्रो रहेको छ। र आज छैटौँ दिनमा यहाँको चहल पहल कस्तो छ, कस्ता कस्ता स्टलहरू यहाँ लागेको छ, त्यो हामी तपाईँलाई देखाउन गइरहेका छौँ। र तपाईँले मेरो पछाडिको भिड त तपाईँले देखि नै रहनु भएको छ र म तपाईँहरूलाई अब विस्तृत रूपमा आजको यो फेस्टिभलको दृश्यहरू देखाउन गइरहेको छु। र अहिले हामी स्टेट ब्याङ्क एटिएमको अगाडि छौँ र यहाँ तपाईँहरूले देख्नुहुँदैछ यो एउटा बुक स्टल यहाँ छ र यो बुक स्टलको अगाडि कविता पाठ पनि भइरहेको छ। यहाँ हामी देख्दैछौँ प्रणय गुरुङ कविता पाठ गर्न एकदमै व्यस्त छ
बढे जस्तो लाग्यो कि
र साहित्यप्रति खुबै चासो राखेर यहाँ विशेष गरी यो साङ्ग्रिला
साह्रै मेरो माया तिमीले राजै
बाट उहाँ प्रिय कवि मनोज बोगटी अनि उमेश भाइ उमेश परियारको पहलमा यो स्टल तपाईँहरूले यो देख्नुहुँदैछ, यो किताबहरू यहाँ राखिएको छ।
घाउ चोट केही नलाग्ने काट्दो पनि हुने तिमीले मलाई ढुङ्गा मुढा जस्तै ठानेछौ।
हामीले तपाईँहरूलाई दोस्रो दिनको दृश्य देखाएका थियौँ। दोस्रो दिनको दृश्यमा यो स्टलहरू छुटिएको थियो। यहाँ धेरै नै नयाँ नयाँ स्टलहरू छ। हामी आज विशेष गरी तपाईँहरूलाई यो नयाँ स्टलहरू देखाउनेछौँ र स्टलहरूको सङ्ख्या बढेको कारणले गर्दाखेरि यो झालमुडी अनि यो फुच्काहरू यतापट्टि आएको देख्दैछौँ। र यता हामी यहाँ देख्दैछौँ यो पनि एउटा अर्को नयाँ स्टल छ यहाँ। यो रहेको छ रकबेल म्यानेजमेन्ट कलेजको स्टल रहेको छ। र अहिले हामीसँग क्याप्टन प्रकाश मणि प्रधान हुन्छ। र
महेन्द्रको घरमा त 15 मिनटको 20,000 गएको होइन अन्त।
अहिले हामीसँग क्याप्टन प्रकाश मणि प्रधान हुनुहुन्छ, Rockbell management college director. Sir, यहाँलाई केटिभीमा स्वागत छ है। र एटलास्ट तपाईँलाई पनि हामीले यो स्ट्रिट फेस्टिभलमा देख्न पायौँ, खुसी लाग्यो है।
हजुर,
र आज तपाईँहरूले यो कलेजको आफ्नै कलेजको एउटा स्टल पनि लगाउनु भएको छ र यो फेस्टिभल के कस्तो भइरहेको छ अलिकति बताइदिनुहोस् न।
यो फेस्टिभल चाहिँ म फर्स्ट अफ अल चाहिँ यो क्रेडिट दिन चाहन्छु जसको दिमागमा यो आयो नि, जसले यो कन्सिभ गर्यो यो idea, I want to congratulate. मैले यताउति सोधिखोज्दा चाहिँ क्रेडिट चाहिँ डिएम साहब, सन्दीप जैन, हाम्रो तपाईँको नाम पनि आउँदैछ। I would like to congratulate everybody. धेरैजना होला आइडिया दिएको र यसलाई सेप दिएको, एकदमै राम्रो। यसले जनाउँछ कि पब्लिकमा इन्ट्रेस्ट छ भने, इनिसिएटिभ लियो भने पैसा बिनै काम गर्नु सक्दो रहेछ है। एकदमै राम्रो, कालिम्पोङको लागि राम्रो। यो अझै अब सबैजना अझै पब्लिकको पार्टिसिपेसन भएर यसलाई कस्तो पारेर कसरी राम्रो बनाउने, अझै भिन्दै यसलाई रूप दिएर है, यसलाई अझै बृहत रूपमा लिएर it should become the top most street food festival in the country.
Sir, as a college भनौँ न है, रकबेल म्यानेजमेन्ट कलेजबाट एज अ कलेज तपाईँहरू नै एउटै कलेज हुनुहुन्छ जसले पार्टिसिपेट गरिराख्नु भएको छ है, स्टल पनि लाउनु भएको छ, यो बारे अलिकति भनिदिनुहोस् न।
हजुर, ए हजुर, अब यो स्ट्रिट फुड फेस्टिभलमा यो अब फुडको बारेमा होइन, लोकल फुडको बारेमा, लोकल क्विजिनको बारेमा अब हाम्रो अहिले this is the only degree hospitality management degree course हाम्रो कालिम्पोङ हाम्रो मात्रै छ, या त हिल्समा हाम्रो मात्रै छ कि।
जुन स्टल पनि लाउनु भएको छ
र कालिम्पोङमा एउटा food festival, street food festival हुँदैछ र हाम्रो इन्स्टिट्युट जुन यो डिपार्टमेन्टमा स्पेसलाइज गरेर पार्टिसिपेट गरेन भने त अब हाम्रो लागि त अब यो त अब एकदम मौका गुमाउनु भएको जस्तो हुन्छ यो। अन्त अब यसमा त अब यति राम्रो हुँदैछ हो, अन्त हामीले पनि के कन्ट्रिब्युट गरौँ यसको, अब कालिम्पोङको हो कि कालिम्पोङ जसले इनिसिएटिभ लिएको छ हाम्रो पनि कन्ट्रिब्युसन हुनुपर्छ। यो पैसाको लागि होइन, यो स्ट्रिट फुड देखाउनु लागि। अन्त हामीले कम मौका पायो, आज बिहान मात्रै हामीले पार्टिसिपेट गरेको। र अब जुन चाहिँ अब मैले सुनेको क्रिसमसमा पनि हुन्छ यो, क्रिसमसमा चाहिँ हामीले चाहिँ अब यहाँको लोकल कुजिन, लोकल कस्तो पारा हुनुपर्छ, हामीले पनि यसमा आइडिया दिएर हामी कन्ट्रिब्युट गर्ने।
पार्टिसिपेसन रहन्छ?
पार्टिसिपेसन एकदम बृहत रूपमा, पार्टिसिपेसन मात्रै होइन, पार्टिसिपेसनलाई अब यो स्ट्रिट फुड फेस्टिभललाई अझै अझै कसरी राम्रो बनाउने, त्यसमा पनि हामीले कन्ट्रिब्युसन गर्ने।
यसलाई चाहिँ एउटा क्यालेन्डर एउटा फेस्टिभलको रूपमा बनाउने हाम्रो प्रयास छ, कस्तो हुन्छ?
क्यालेन्डर होइन, एभ्री यो त अब यो रेगुलर हुनुपर्छ। मलाई लाग्यो त
Twice a year.
Twice a year. जस्तै अब यो दसैँ र क्रिसमसको टाइममा यति बेला कालिम्पोङवासीहरू फर्किरहेको हुन्छ हो, टुरिस्ट सिजनको टाइममा गऱ्यो भने एकदमै राम्रो हुन्छ हो। तर यहाँ चाहिँ जति सक्दो हामीले चाहिँ लोकल फिल दिनु पर्यो। सायद डेकोरेसन पनि लोकल हुनसक्छ कि, गाइनेहरू यता बजाइरहेको त्यो वेस्टर्न म्युजिक भन्दा पनि राम्रो छ, अब म त्यसमा पनि कन्डेम गर्दिनँ, तर जति सक्दो लोकल दियो, लोकल फ्लेभर दियो भने झन् राम्रो हुन्छ। स्टलहरू पनि त्यस्तै भएर लोकल वेशभूषा पनि लगाएर आयो भने why not, होइन? Let it be a unique festival in the country क्या। किनभने मैले स्ट्रिट फुड फेस्टिभलहरू मैले धेरै कम्ती जग्गामा देख्छु। फरेनतिर फार्मर्स मार्केट भन्छ, कुनै के मार्केटहरू भन्छ। यो कन्सेप्ट जुन चाहिँ छ एकदमै हामीले यसलाई भिन्दै रूप दिनु सक्छ। अन्त यसमा हाम्रो पनि एउटा के सजेसन दिनु पऱ्यो भने, अब के कमिटी समिटी बन्यो भने एकदम 100% कमिटमेन्ट छ यसको लागि।
Thank you sir. ल, thank you. र यहाँ हुनुहुन्थ्यो क्याप्टन प्रकाशमणि प्रधान र रकभेल म्यानेजमेन्ट कलेजले यो खुबै सुन्दर ढङ्गमा यो स्टल लगाएको छ। आज पनि हामी देख्दैछौँ धेरै भिडको साथमा मानिसहरू उत्साहित भएर यहाँ प्रस्तुत रहेका छन्। र अहिले हामी कालिम्पोङ क्राफ्ट्सको यो स्टलमा छौँ, मणि ट्रस्टको यो क्राफ्ट। र मणि ट्रस्टले के कस्तो काम गरिरहेको छ प्रायः हामीलाई थाहा भएकै कुरा हो। र क्राफ्ट, विशेष गरी लोकल क्राफ्टमा उहाँले जुन काम गर्नुभएको छ, यो सामानहरू उहाँले राख्नुभएको छ। र अहिले हामीसँग मणि ट्रस्टको एकजना ट्रस्टी हुनुहुन्छ अरविन्द प्रधानज्यू, यहाँलाई स्वागत छ। मणि ट्रस्टले पनि पहिलो दिनदेखि नै यो फेस्टिभलमा आफ्नो सहभागिता जनाएको छ है। र फेस्टिभलको बारेमा भन्नुपर्दा तपाईँलाई कस्तो लाग्यो यो फेस्टिभल? सायदै हामीले यो जुन अर्गनाइज देख्यौँ यो प्रथमचोटि हो, कस्तो लाग्यो अलिकति बताइदिनुहोस्।
यो कालेबुङवासी अनि हामी सबैको निम्ति एउटा नयाँ नौलो अनुभव हो। यसमा आजको दिनमा मैले देख्दाखेरि चाहिँ धेरै नै बाहिरको हामीले पर्यटकहरूलाई आकर्षित गर्न हामी सक्षम भएका छौँ जस्तो मलाई लाग्छ। यसमा कालेबुङमा जति पनि अर्गनाइजर, जसले पनि अर्गनाइज गर्नुभएको छ, उहाँहरूलाई यो श्रेय जान्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि फेरि पनि यस्तो फेस्टिभल यहाँ अर्गनाइज भएर जाओस् अनि कालेबुङको सबै जति पनि आज सानसाना उद्यमीहरूले पनि यहाँ साना साना बजारहरू जस्तो लगाएर उहाँहरूले आफ्नो कला कौशललाई प्रदर्शन गरिरहनु भएको छ। त्यस्तै प्रकारले आउँदो दिनहरू पनि अरू अरू समाज सङ्गठनहरूलाई या एसएचजीहरूलाई पनि फस्टाउने मौका मिलोस् भन्ने हाम्रो चाहना पनि छ। साथै मणि ट्रस्टले पनि यो चाहना सधैँ राख्दछ कि एसएचजी अनि अरू ट्रस्टहरू पनि, अरू सङ्घ संस्थाहरूले पनि हाम्रो जुन नयाँ हाम्रो पसल छ, जुन हामीले लन्च गर्न लागेका छौँ, त्यसमा हामीले चाँडो नै उहाँहरूसँग मिलेर काम गर्ने इच्छा जाहेर गरेका छौँ र त्यसमा पनि उहाँहरूको पार्टिसिपेसन रहन्छ भन्ने हामी चाहन्छौँ र खुसी छौँ। हामी धेरै खुसी लागिरहेछ, सेल पनि राम्रै छ भनौँ र जति पनि तपाईँहरू अर्गनाइजर हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष गरी हामीले यो भनेको छौँ, यो खासमा कसै अर्गनाइजर छैन, यो सम्पूर्ण कालेबुङवासीकै फेस्टिभल हो है। यसलाई सबैको भनेर लिउँ भन्ने हाम्रो विशेष अनुरोध छ। र अझ तपाईँहरूले जुन यो क्राफ्टहरू राख्नु भएको छ नि, यो बारे अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई, यहाँ के के राख्नु भएको छ, यो कहाँ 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 बनिएको हो, त्यो अलिकति तपाईँले बताइदिनुहुन्छ कि कसले बताइदिनुहुन्छ? यो प्रडक्टहरू के के हो है, कहाँ कहाँ बनिएको?
ए, प्रडक्टहरू यो सबै कालिम्पोङमै बनेको लोकल प्रडक्ट हामीले प्रमोसन गर्दैछ हो। हजुर, सबै कालिम्पोङमै बनेको छ, यो चाहिँ वुडनहरू सबै भयो।
यो चाहिँ यो ढाकाको यो के हो यो?
ए, ढाकाको चाहिँ स्टल भन्छ यसलाई चाहिँ कि, साडीसँग यसरी लगाउने हो। हजुर, यो चाहिँ कालिम्पोङमै एक्चुली नेपालको प्याटर्न हो हुनु चाहिँ कि, कालिम्पोङबाट ल्याएको भनौँ। हजुर हजुर। यो सबै यता तपाईँले जति देख्नुहुँदैछ सबै यता लोकल प्रडक्टै हामीले। हजुर, सबै यो वुलनको प्रडक्ट्स भयो, सबै वुलनको ब्यागहरू, पर्सहरू छ यस्तो। यो वुडनहरू।
यो डेकोरेटिभ आइटम।
यो सबै ब्याम्बो पेन्टिङ डेकोरेटिभ आइटम, वालहरूतिर सजाउनेहरू त्यस्तोहरू। अरू तपाईँको छ यो खुकुरी, अब डिजाइन डिजाइन भएको खुकुरीहरू छ हो तपाईँको। अब यो डिजाइन डिजाइन भएको लोकल खुकुरीहरू छ, लोकल मगहरू हो। अन्त तपाईँको यो चाहिँ नेपाली कागजले बनिएको हो। यो डायरी, गोर्खे कागज भन्छ नि हामीले क्या, त्यसरी बनिएको। यो सबै कालिम्पोङकै प्रडक्टहरू हो।
र यो मनी ट्रस्टको यो स्टल रहेको थियो। यहाँ हामी फुलहरू देखिरहेका छौँ जो पहिलो दिनदेखि नै यहाँ लगाइएको थियो। यो वृन्दावन स्विट्सको स्टल तपाईँहरूले देख्नुभएको छ। यहाँ तातो तातो जुलबी बनिरहेको छ। हामीले जुन दिन तपाईँहरूलाई लाइभ यहाँको दृश्य देखाएका थियौँ त्यो दिन यो जुन कार्यक्रम भइरहेको छ यो कार्यक्रम अर्कै ठाउँमा भइरहेको थियो। आज यो HDFC ब्याङ्कको अगाडि यो कार्यक्रम भइरहेको छ। यहाँ पनि तपाईँहरूले अपार भिड देख्न सक्नुहुन्छ।
हेलो हेलो,
उता सङ्गीतको कार्यक्रम चलिरहेको थियो भने यता अहिले
मञ्चमा होइन, सडकमै बोलेर
कविताको कार्यक्रम तपाईँहरूले
भाइलाई पनि सडकमै बोलेर।
देख्नुहुँदैछ।
Thank you प्रभुजी, धेरै धेरै धन्यवाद। भाग्यमानी रहेछु, कविता सुनाउनु आँटेको हर्क सर ठिक्कै सामने आउनुभयो है। कविता त उहिलेदेखि लेख्ने, तर आजसम्म सार्वजनिक रूपमा कहीँ पनि कविता भनेको छुइनँ। एकादशीले कविता भन्नाले अलिकति जोस आएर चाहिँ मोबाइलमा केही लाइनहरू छ त्यो सुनाइदिन्छु है।
यहाँ कविताको कार्यक्रम तपाईँहरूले हेर्न सक्नुहुन्छ।
हिजो आज सबैले सोध्छ क्या, एकैछिन सानो सानो टुक्राहरू दुई चार लाइनको हरफहरू छ है। विशेष भाग्यमानी ठाने हर्क सर अगाडि हुनुहुन्छ है, साथमा मनोज बोगटी साथी पनि हुनुहुन्छ है, उहाँलाई म साथी नै भने।
हामी सबैलाई सधैँ भेट्दा भेट्दा सोध्ने गर्छौँ है, हाल कस्तो छ भनेर। त्यसमा के सोध्छौ मेरो हाल म जिउँदैछु, के सोध्छौ मेरो हाल म जिउँदैछु, त्यो नै तिमीलाई काफी छ। मेरो कर्तव्य पुरा नहुन्जेल, मेरो कर्तव्य पुरा नहुन्जेल म मर्ने छुइनँ, म हराएको छुइनँ, म डराएको छुइनँ, म आउने छु, गर्जेर आउने छु, म आउने छु, बर्सेर आउने छु। के सोध्छौ मेरो हाल म जिउँदैछु, त्यो नै तिमीलाई काफी छ। अर्को सानो सानो लाइन मात्रै, कति अनुहार हेर्दै आनन्द लाग्छ, कति अनुहार हेर्दै आनन्द लाग्छ, कति स्वर सुन्दै सुखै लाग्छ, कति घाउ आलै किन नहोस्, कति घाउ आलै किन नहोस्, कति निष्कर्षले छुँदै शान्त लाग्छ, कति अनुहार हेर्दै आनन्द लाग्छ।
अहिले बेलुकीको 8 बजिसकेको छ र पनि तपाईहरुले देख्नुहुन्छ यहाँ 6 बजी जति जस्तो जमघट थियो, अहिले पनि 8 बजीसम्म पनि यतिकै जमघट रहेको छ। पहिलो अनि दोस्रो दिनमा यहाँ स्टलको सङ्ख्याहरू धेरै कम्ती भएको भए तापनि आज छैटौँ दिन आइपुग्दा स्टलको सङ्ख्याहरू धेरै बढेको छ। गोर्खा किचन तपाईँले देख्नुहुँदैछ, यो स्टल नयाँ स्टल रहेको छ जहाँ तपाईहरुले विभिन्न प्रकारको अब यो डम्बर चोकको ठिक अगलतिर पनि तपाईले यहाँ म्युजिक सुनिरहनु भएको छ। यहाँ फेरि अर्कै रमझम डान्स समेत भइरहेको छ। यहाँ सावित्री दिदीको डान्स तपाईहरुले देख्न सक्नुहुन्छ।